सारांश। अ रेड रेड रोजमा वक्ताले आफ्नो प्रेयसीको लागि आफ्नो गहिरो प्रेम व्यक्त गर्दछन् र अनन्त प्रेमको प्रतिज्ञा गर्दछन्। जीवन्त चित्र र साहित्यिक उपकरणहरू मार्फत कविले वक्ताको भावनाको तीव्रता र इमान्दारितालाई सुन्दर रूपमा चित्रण गर्दछन्। पहिलो श्लोकमा वक्ताले आफ्नो प्रेमिकालाई उनको सुन्दरता र ताजगीको प्रतीकको रूपमा रातो गुलाबसँग तुलना गर्दछन्। उसले जीवनमा उनको उपस्थितिको रमाइलो र मनमोहक प्रकृतिलाई जोड दिँदै मिठो धुनसँग पनि तुलना गर्छन्। बहुमूल्य र सुन्दर चिजहरूसँग प्रेयसीको तुलना स्नेह र प्रशंसाको गहिराई व्यक्त गर्न प्रयोग गरिने सामान्य काव्यात्मक प्रविधि हो। दोस्रो श्लोकमा वक्ताले आफ्नी प्रेमिकाको सौन्दर्यको प्रशंसा गर्न जारी राख्छन् र मायालु भई उनलाई मेरी बोनी लास भन्छन्। उसको उनीलाई आफ्नो प्रेमको बाचा गर्छन्। समुद्र सुक्खा नभएसम्म उसले उनलाई माया गरिरहनेछ भनेर बाचा गर्दछन्। यो रूपक प्रतिज्ञाले उसको प्रेमको अनन्त प्रकृतिलाई सङ्केत गर्दछ, किनकि समुद्र सुक्खा हुनु असम्भव घटना हो। तेस्रो श्लोकमा वक्ताले आफ्नो अनन्त प्रेमको बाचालाई सुदृढ पार्छन् र सूर्यको तापले चट्टानहरू नपग्लिएसम्म उसलाई माया गरिरहनेछ भनी बताउँछन्। यो काव्यात्मक हाइपरबोलले उनको स्नेहको अनन्त प्रकृतिलाई थप जोड दिन्छ। वक्ताका शब्दहरू उसले आफ्नो प्रेयसीप्रति महसुस गरेको अटल प्रतिबद्धता र प्रेमको प्रमाण हो। अन्तिम श्लोकमा कविताले मार्मिक मोड लिन्छ, जब वक्ताले आफ्नो प्रेयसीलाई अस्थायी बिछोडको बेला विदाई गर्छन्। दूरीको बावजुद उसले उनको राम्रो जीवन र उज्जवल भविष्यको कामना गर्दछन्, उनको कल्याणको लागि आफ्नो हेरचाह र चासो देखाउँदै। विदाई प्रेमीहरूको लागि एक चुनौतीपूर्ण समय हो र वक्ताका शब्दहरूले त्यस्ता विदाईहरूसँग आउने तिता मिठा भावनाहरू प्रतिबिम्बित गर्दछन्। अस्थायी बिछोडको बावजुद वक्ताले यात्रा लामो र समय लाग्ने भए पनि फर्कने बाचा गरेर आफ्नो मायालुलाई उसको अनन्त मायाको आश्वासन दिन्छ। यसले उनीहरूको सम्बन्धप्रतिको प्रतिबद्धता र समर्पणलाई पुनः पुष्टि गर्छ। कविता एक आशावादी नोटमा समाप्त हुन्छ। वक्ताको प्रतिज्ञाले भविष्यको लागि आशा र आश्वासनको प्रकाशको रूपमा कार्य गर्दछ। संक्षेपमा, अ रेड रेड रोज प्रेमको हार्दिक र कोमल अभिव्यक्ति हो। समृद्ध इमेजरी र हार्दिक प्रतिज्ञाहरू मार्फत वक्ताले आफ्नो प्रेयसीको लागि आफ्नो स्नेहको गहिराई र इमान्दारी व्यक्त गर्दछन्। कविताले प्रेमको अस्थायी प्रकृतिको कालातीत विषयवस्तुको खोजी गर्दछ र यसका शब्दहरू पाठकहरूसँग प्रतिध्वनित हुन्छन्, प्रेम, लगाव र आशाको भावनाहरू जगाउँछन्। यो कविताको भावी पुस्ताहरूका लागि प्रेमको चिरस्थायी अनुस्मरणीय छाप पनि पार्दछ। सारांश। अ रेड रेड रोजमा वक्ताले आफ्नो प्रेयसीको लागि आफ्नो गहिरो प्रेम व्यक्त गर्दछन् र अनन्त प्रेमको प्रतिज्ञा गर्दछन्। जीवन्त चित्र र साहित्यिक उपकरणहरू मार्फत कविले वक्ताको भावनाको तीव्रता र इमान्दारितालाई सुन्दर रूपमा चित्रण गर्दछन्। पहिलो श्लोकमा वक्ताले आफ्नो प्रेमिकालाई उनको सुन्दरता र ताजगीको प्रतीकको रूपमा रातो गुलाबसँग तुलना गर्दछन्। उसले जीवनमा उनको उपस्थितिको रमाइलो र मनमोहक प्रकृतिलाई जोड दिँदै मिठो धुनसँग पनि तुलना गर्छन्। बहुमूल्य र सुन्दर चिजहरूसँग प्रेयसीको तुलना स्नेह र प्रशंसाको गहिराई व्यक्त गर्न प्रयोग गरिने सामान्य काव्यात्मक प्रविधि हो। दोस्रो श्लोकमा वक्ताले आफ्नी प्रेमिकाको सौन्दर्यको प्रशंसा गर्न जारी राख्छन् र मायालु भई उनलाई मेरी बोनी लास भन्छन्। उसको उनीलाई आफ्नो प्रेमको बाचा गर्छन्। समुद्र सुक्खा नभएसम्म उसले उनलाई माया गरिरहनेछ भनेर बाचा गर्दछन्। यो रूपक प्रतिज्ञाले उसको प्रेमको अनन्त प्रकृतिलाई सङ्केत गर्दछ, किनकि समुद्र सुक्खा हुनु असम्भव घटना हो। तेस्रो श्लोकमा वक्ताले आफ्नो अनन्त प्रेमको बाचालाई सुदृढ पार्छन् र सूर्यको तापले चट्टानहरू नपग्लिएसम्म उसलाई माया गरिरहनेछ भनी बताउँछन्। यो काव्यात्मक हाइपरबोलले उनको स्नेहको अनन्त प्रकृतिलाई थप जोड दिन्छ।
वक्ताका शब्दहरू उसले आफ्नो प्रेयसीप्रति महसुस गरेको अटल प्रतिबद्धता र प्रेमको प्रमाण हो। अन्तिम श्लोकमा कविताले मार्मिक मोड लिन्छ, जब वक्ताले आफ्नो प्रेयसीलाई अस्थायी बिछोडको बेला विदाई गर्छन्। दूरीको बावजुद उसले उनको राम्रो जीवन र उज्जवल भविष्यको कामना गर्दछन्, उनको कल्याणको लागि आफ्नो हेरचाह र चासो देखाउँदै। विदाई प्रेमीहरूको लागि एक चुनौतीपूर्ण समय हो र वक्ताका शब्दहरूले त्यस्ता विदाईहरूसँग आउने तिता मिठा भावनाहरू प्रतिबिम्बित गर्दछन्। अस्थायी बिछोडको बावजुद वक्ताले यात्रा लामो र समय लाग्ने भए पनि फर्कने बाचा गरेर आफ्नो मायालुलाई उसको अनन्त मायाको आश्वासन दिन्छ। यसले उनीहरूको सम्बन्धप्रतिको प्रतिबद्धता र समर्पणलाई पुनः पुष्टि गर्छ। कविता एक आशावादी नोटमा समाप्त हुन्छ। वक्ताको प्रतिज्ञाले भविष्यको लागि आशा र आश्वासनको प्रकाशको रूपमा कार्य गर्दछ। संक्षेपमा, अ रेड रेड रोज प्रेमको हार्दिक र कोमल अभिव्यक्ति हो। समृद्ध इमेजरी र हार्दिक प्रतिज्ञाहरू मार्फत वक्ताले आफ्नो प्रेयसीको लागि आफ्नो स्नेहको गहिराई र इमान्दारी व्यक्त गर्दछन्। कविताले प्रेमको अस्थायी प्रकृतिको कालातीत विषयवस्तुको खोजी गर्दछ र यसका शब्दहरू पाठकहरूसँग प्रतिध्वनित हुन्छन्, प्रेम, लगाव र आशाको भावनाहरू जगाउँछन्। यो कविताको भावी पुस्ताहरूका लागि प्रेमको चिरस्थायी अनुस्मरणीय छाप पनि पार्दछ।